जेलमा गएर पछि थुनिएपछिको त्यो अनुभव चाहिँ कस्तो रह्यो?
अलि फनी लाग्यो मलाई यो चाहिँ, तर ठिकै छ। किनभने आजभोलि त एकदम भाइरल टाइपको गीतहरूको जमाना छ नि त होइन, एकदमै चाहिँ नि ए जस्तै मकैबारी दोहोऱ्याम दोहोऱ्याम भन्ने खालको 9 दिनमा 15 मिलियन क्रस हुनु भनेको सानोतिनो कुरा होइन नि त होइन। तर म त्यो गीतको चाहिँ विरुद्धमा चाहिँ होइन, मान्छेले यदि त्यसमा इन्टरटेनमेन्ट पाउँछ भनेदेखि why not होइन, त्यो पोजिटिभ कुरा नै हो। धरी धरी रुवायो बाटो मोडी जानेले, धरी धरी रुवायो एक्लो बनाइ जानेले, धरी धरी रुवायो मुटु चोरी लानेले, झुटो कसम खानेले।
अब रियल लाइफमा चाहिँ अब मैच्याङसँग चाहिँ कहिले लगन गाँठो कस्दै हुनुहुन्छ?
म जेल जानै पर्ने स्थिति थियो त्यहाँनिर त्यो क्यारेक्टरको लागि। अनि त्यो क्यारेक्टरको लागि चाहिँ मैले जेलमा चाहिँ गएको हो र जेलमा सुटिङ पनि भयो र एज अ मोमेन्ट सुटिङको लागि त राम्रै अनुभव रह्यो, तर आफ्नो रियल लाइफमा पनि एकचोटि जेल जाने अनुभव त्यो अर्कालाई त्यो नराम्रो गरेर चाहिँ होइन, तर एकचोटि गएर चाहिँ अनुभव गर्ने मेरो इच्छा छ।
अब रियल लाइफमा पनि धरधरी रुनै सक्नु भएको छ प्रेमको कारणले, होइन?
अब होइन त्यस्तो अब जिन्दगी मान्छेले पाइसकेपछि जिन्दगीमा हाँसो रोदन सबै कुराहरू उसले पाउनै पर्छ। र नेपालमा प्रोग्राम गर्दाखेरि कति पाउँछ? म्याक्सिमम् 20,000, 25,000, 30,000, म्याक्सिमम् 50,000 पाउँछ। ल चलेको सिङ्गरले 1 लाखको डिमान्ड गर्ला, 2-4 10-20 हजार कम नै पाउँछ उसले, मलाई थाहा छ त्यो कुरा।
दर्शकवृन्द नमस्ते, म सम्पदा लिम्बू यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज मेरो फ्रेममा तपाईँहरूले देखिरहनु भएको छ मकर योन्जन, एउटा निकै नै राम्रो प्रतिभाशाली गायक। अब धेरैलाई याद नै छ, उहाँलाई हामीले the voice of Nepal season 5 मा देखेका थियौँ र धेरैको मन पनि जित्नु भएको थियो, उहाँ फर्स्ट रनर अप बन्नुभएको थियो र हामीले चाहिँ उहाँ जेलमा पर्नुभएको खबर सुनेका थियौँ र उहाँ जेलबाट
आफै म चाहिँ यो पुरा सिरियस भइरहेको, आखिर उतैबाट
फेरि रि गर्नु त
ठिक छ, काटिहाल्छ पनि।
हो। ल ल। दर्शकवृन्द नमस्ते, म सम्पदा लिम्बू यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज मेरो फ्रेममा हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ मकर योन्जन। उहाँलाई हामीले the voice of Nepal season 5 को स्टेजमा देखेका थियौँ र धेरैको मन पनि जित्नु भएको थियो, उहाँ फर्स्ट रनर अप बन्नुभएको थियो। अहिले पनि निकै मिठा मिठा गीतहरू उहाँले गाउनुभएको छ र भर्खरै हामीले सुनेअनुसार उहाँ जेलबाट आउनुभएको छ। उहाँ जेल किन जानु पर्यो र कति रहनुभयो जेलमा, हामी यो कुराकानी गर्नेछौँ। विशेष गरिकन त उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँ।
हजुर नमस्कार, thank you very much.
सन्चै हुनुहुन्छ?
एकदम गुड, अल गुड।
हजुर, त्यही त, अब एकदमै दुःखका साथ भन्नुपर्छ, तपाईँ जेल जीवन केही समय भएर पनि बिताएर आउनुभयो होइन। पहिला चाहिँ यो सोध्छु होइन, कस्तो भयो जेल जीवन, तपाईँले कसरी बिताउनु भयो? अब बाहिर यहाँनिर गीत गाइराखेको मान्छे होइन, जेलमा गएर पछि थुनिएपछिको त्यो अनुभव चाहिँ कस्तो रह्यो?
अलि फनी लाग्यो मलाई यो चाहिँ, तर ठिकै छ। एक्चुली मलाई लाइफमा चाहिँ जेलभित्रको अनुभव कस्तो हुन्छ भन्ने त्यो अनुभव मलाई गर्ने मौका पाएँ भनेदेखि म अवश्य पनि गर्नेछु।
भनेपछि त्यो चाहिँ हामीले देखेको, हामीले सुनेको चाहिँ तपाईँले जेल जीवन बिताउनु भयो भन्ने कुरा चाहिँ के हो त?
एक्चुली त्यो चाहिँ अब हाम्रो भर्खर एउटा गीत हामीले रिलिज गरेका छौँ भन्नुपर्दाखेरि, त्यसमा चाहिँ मैले एउटा अलिकति ब्रुटल क्यारेक्टर चाहिँ नि त्यसमा प्ले गरेको भएकोले अनि म जेल जानै पर्ने स्थिति थियो त्यहाँनिर त्यो क्यारेक्टरको लागि। अनि त्यो क्यारेक्टरको लागि चाहिँ मैले जेलमा चाहिँ गएको हो र जेलमा सुटिङ पनि भयो र एज अ मोमेन्ट सुटिङको लागि त राम्रै अनुभव रह्यो, तर आफ्नो रियल लाइफमा पनि एकचोटि जेल जाने अनुभव त्यो अर्कालाई त्यो नराम्रो गरेर चाहिँ होइन, तर एकचोटि गएर चाहिँ अनुभव गर्ने मेरो इच्छा छ। मैले जेलभित्रको कैदीहरूबाट पनि धेरै कुरा सिक्न पाउँछु कि भन्ने धेरै मैले डकुमेन्ट्रीहरू पढ्छु त्यस्तो प्रकारको, त्यो पनि मलाई अलिक इन्ट्रेस्टिङ नै लाग्छ, त्यही भएर पनि।
तर यस्तो कुराहरूको तपाईँले धेरै चाहना गर्नु हुँदैन अरे क्या। जस्तो मान्छेले जे सम्झ्यो, जे माग्यो होइन, जे गर्यो, उसले चाहिँ जे बोल्यो त्यो चाहिँ पुग्छ पनि अरे क्या। कहिलेकाहीँ चाहिँ त्यो मुखमा पनि लक्ष्मीले बास गरेको हुन्छ कि के भन्छ होइन। तपाईँले जे सोच्नु, अब तपाईँले जे'ल जीवन बिताउने रहर छ केही समय पनि भन्नुभयो, साँच्चीकै रियल भरे जेल जानु पऱ्यो भने फेरि गाह्रो होला।
यसमा यस्तो छ सम्पदाजी, कुरा के छ भनेदेखि दुनियाँभरमा जति पनि जेलमा कैदीहरू छन् नि, ती सबैजना चाहिँ रेलीमा अपराध गरेर गएका मान्छेहरू नै सबैजना हुन् भन्ने पनि रहेन रहेछ है। हामीले कति रिसर्च गरौँ, कतिपय मान्छेहरू बिचरा त्यत्तिकै आरोप लागेर होइन त्यसरी फसाइएको पनि हुन्छ, तिनीहरूको जीवनलाई हेरौँ न होइन।
हो। हो, त्यत्तिकै फसाइएको पनि हुन्छ।
अनि एकदमै ठुलो दुनियाँभरमा एकदमै ठुलो चर्चा र एकदमै ठुलो चाहिँ इक्जाम्पल अब नेल्सन मण्डेलाजी हुनुहुन्छ होइन। उहाँको जीवनी अब दुनियाँको हरेक नेताहरूलाई थाहा छ, दुनियाँको हरेक अभिनेताहरूलाई थाहा छ, दुनियाँको हरेक बुद्धिजीवीहरूलाई थाहा छ होइन। आफ्नो जीवनको आधा जीवन नै उहाँले चाहिँ अब जेलमा बिताइसक्नुभएको र पछि आएर पनि धेरै यस्तो कुरा काम गर्नु सक्नुभयो सर्टन टाइममा पनि। यो एउटा इक्जाम्पल हो क्या। र जेलमा धेरैजनाको चाहिँ यस्तो यस्तो क्यारेक्टरहरू मैले देखिरहेको छु जहाँबाट हामीले सिक्न सक्छौँ। जेलमा जानु भनेको नराम्रो कुरा पनि होइन भन्ने पनि त्यो चाहिँ होइन, तर एउटा अनुभव कस्तो हुन्छ त्यहाँभित्र गइसकेपछि। इन्डियामा त धेरै यस्तो जेलहरू पनि छन् जहाँनिर तपाईँले पैसा तिरेर केही दिन बस्नु पनि सक्नुहुन्छ, यस्तो पनि छन्, त्यो अनुभव गर्न सक्छौँ हामीले।
ओके। अब नयाँ गीत होइन, अब अहिले हामी यो प्रसङ्ग नै कुरा यो जेलको चाहिँ यो उहाँको नयाँ गीतको नै प्रसङ्ग हो। र अब मैले पनि गीत हेरेँ, अब मकर योन्जनले गाइसके पछाडि अब मिठो नहुने भन्ने कुरै छैन होइन। गीतले एकदमै मन छुन्छ, कथावस्तु पनि त्यस्तै राम्रो छ होइन। अब यो गीतको बारेमा अलिकति भन्नुपर्दा यो गीतको सृजना कसरी भयो?
एक्चुली यो गीतको लागि चाहिँ म पछिल्लो समय 2 महिना पहिला चाहिँ बेलायतको टुरमा थिएँ एउटा म्युजिकल कन्सर्टको लागि, र त्यहाँको एकदमै प्रोग्राम सक्सेसफुल रह्यो। र यसै क्रममा चाहिँ त्यहाँनिर हाम्रो एकजना लीलाराज कामाङ दाई हुनुहुन्छ, त्यहाँ बेलायतमै बस्नुहुन्छ, र उहाँले मलाई त्यतिखेर अप्रोच गर्नुभयो। अनि त्यहाँको मगर समुदायमा एउटा प्रोग्राम थियो, उहाँ त्यहाँनिर पनि मलाई इन्भाइट गर्नुभएको थियो। त्यहाँको प्रोग्राम सकिने बित्तिकै उहाँले मलाई अप्रोचमेन्ट दिनुभएको, हाम्रो यस्तो यस्तो एउटा प्लान छ बाबु, मैले गीत लेखेको छु, के छ तपाईँको, कम्पोज गर्नुहुन्छ भनेर उहाँले भन्नुभएको थियो। अनि त्यतिखेर त्यसपछि त्यसको यो रोड म्याप सुरु भयो। अनि नेपाल आइसकेपछि मैले तुरुन्तै यो यसमा काम सुरु गरेँ र त्यसको गीत चाहिँ एकदम सिरियस क्यारेक्टरमा छ र अलिकता ट्रेजेडी धेरै छ। अनि आजभोलि समाजमा जुन प्रकारको घटना परिघटनाहरू भइरहेका छन्, एकतर्फ प्रेमको कारणले गर्दा मान्छेले हत्यासम्म पनि गरेर जेलसम्म पनि पर्न गइरहेको हुन्छ। त्यो यो सम्पूर्ण चाहिँ नि एउटा स्टोरीलाई चाहिँ सत्य घटनाहरूलाई नै हामीले कलेक्ट गरेर कसरी हामीले यसलाई प्रेजेन्ट गर्न सक्छौँ, कसरी हामीले यसलाई एक्सप्लोर गर्न सक्छौँ सङ्गीतको माध्यमबाट, त्यो हामीले प्रयास गरेका छौँ। र आदरणीय लीलाराज कामाङजी हुनुहुन्छ मेन क्यारेक्टरमा, मेन भन्दाखेरि यो पुरा सम्पूर्ण प्रोजेक्ट नै उहाँको हो, लिरिक्स पनि उहाँको हो, मैले सङ्गीत गरेको र मैले आफैले एज अ क्यारेक्टर पनि प्ले गर्ने मौका पाएको छु। र मैले बाँकी अरू पनि छन्, डिरेक्सनमा हाम्रो अभि लामा हुनुहुन्छ, अनि सूर्य लामाजी हुनुहुन्छ एडिटिङमा, भिडियोग्राफीमा, अनि हाम्रो मनोज थापा मगरज्यू सबैले चिन्नुहुन्छ, उहाँले एरेन्जमेन्ट गर्नुभएको यो गीत।
अब गीतको सुरुमा पनि र बिचबिचमा पनि त्यो डायलगहरू पनि एकदमै मन छुने डायलगहरू छ, यहाँलाई याद छ अहिले?
सायद होला कि म ट्राई गर्छु।
त्यो ट्राई गरौँ न एकपल्ट।
गीतको सुरु हुनुभन्दा पहिला चाहिँ अब त्यो गीतलाई नै एउटा ऊ गरेर इन्डिकेट गरेर गीतमा के के आउनेवाला छ त्यो एउटा सडन हामीले चाहिँ हरेक गीतको चाहिँ हरेक एलिमेन्टहरूमा है अन्तरा पछि पनि छ र गीत सकिसकेपछि पनि छ त्यो कुराहरू हामीले एड अन गरेका छौँ। गीतमा यस्तो छ, टुटेको मुटुहरू जोड्नमा सिपालु नै थिएँ म, जब आफ्नै मुटु टुट्यो त्यो हुनर पनि बिर्सेछु मैले। मनको देवता मनको फुल मनकै दीप जलायो, आउनु र जानु जीवन रीत जोगन भेष रचायो, जोगन भेष रचायो। यो स्टार्टिङ हुन्छ।
यो चाहिँ सुरुवातमा छ होइन।
हजुर,
अब यो गीतको पनि लाइन सुनाउनु।
यो चाहिँ कवीर वर्डहरू हो, जुन चाहिँ बितेका जति पनि ठुल्ठुला कविहरू हुनुहुन्छ जसले समाजलाई सन्देश दिएर जानुभएको छ, जो चाहिँ जोगीको भेषमा जिन्दगीमा धेरै कुराहरू चाहिँ सेक्रिफाई गरेर त्यागेर चाहिँ उहाँहरूले लेखेर जानुभएको शब्दहरूबाट नै हामीले उ गरेको हो। हाम्रो आफ्नै भन्ने पनि छैन, तर यो आफ्नै हो, तर इन्डिकेट गर्न खोजेको चाहिँ सन्देश चाहिँ यो प्रकारको उहाँले दिनुभएको सन्देश हो। गीतको सुरुको वर्ड चाहिँ कस्तो छ भन्दाखेरि, धरी धरी रुवायो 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 मुटु चोरी लानेले, धरी धरी रुवायो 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 झुटो कसम खानेले, धर धरी रुवायो मुटु चोरी लानेले, धर धरी रुवायो झुटो कसम खानेले, धर धरी रुवायो बाटो मोडी जानेले, धर धरी रुवायो एक्लो बनाइ जानेले, धर धरी रुवायो मुटु चोरी लानेले, झुटो कसम खानेले, रुवायो रुवायो धरी धरी रुवायो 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 धरी धरी रुवायो।
नाइस। अब रियल लाइफमा पनि धरधरी रुनै सक्नु भएको छ प्रेमको कारणले होइन?
अब होइन त्यस्तो अब जिन्दगी मान्छेले पाइसकेपछि जिन्दगीमा हाँसो रोदन सबै कुराहरू उसले पाउनै पर्छ, त्यो अधिकारको कुरा हो।
अधिकारको कुरा हो।
बाँकी प्रेममा जुन प्रकारको रोदन पाउँछ त्यसको त छुट्टै मजा छ नि।
ओहो, प्रेममा नरुने त कोही पनि होइन, हुँदैन, कोही पनि हुँदैन।
कोही पनि छैन, प्रेमले नै हँसाउँछ, प्रेमले नै रुवाउँछ पनि। तर व्यक्तिमा भर पर्छ कि उसले कसरी एक्सेप्ट गरेर आउँछ त्यो मोमेन्टलाई, त्यति हो।
अहिले त अब उमेर सँगसँगै समय सँगसँगै धेरै कुरा म्याच्योर हुँदै जान्छ मान्छेहरू।
हजुर
सायद तपाईँको पनि त प्रेमको सवालमा अहिले पहिलाको परिभाषा अर्कै थियो होला, अहिलेको परिभाषा पनि अर्कै होला, चेन्ज भइसक्यो होला होइन अहिले त?
हजुर। ओ आहा आहा। प्रेम यस्तो विषय हो नि जसको बारेमा जति पनि हामीले चाहिँ परिभाषा दिन खोजे पनि त्यो अधुरो नै रहन्छ, अपूर्ण रहन्छ। किन भनेदेखि प्रेमको अलग अलग चाहिँ नि के भन्छ भेरिएसनहरू छ क्या। किन भन्दाखेरि आमाले छोरालाई गर्ने प्रेम अलग हुन्छ, प्रेमीले प्रेमिकालाई गर्ने प्रेम अलग हुन्छ, साथीभाइको प्रेम अलग हुन्छ।
अलग हुन्छ।
तर एक्चुअली हामीले जुन कुरालाई पोइन्ट आउट गरेर भनिरहेको, जुन प्रेमको सन्दर्भमा हामीले कुरा गरिरहेको छ, त्यो चाहिँ एउटा केटा र केटी बिचको जुन सम्बन्ध हुन्छ त्यो प्रेमको कुरा गरेर हुन्छ। र यो प्रेम यस्तो कहिलेकाहीँ यति ब्रुटल बनिदिन्छ नि, किनभनेदेखि जब प्रेममा इन्भल्भ हुन्छ दुईजना, त्यतिखेर यति धेरै कुराहरू, यति धेरै चिजहरूलाई एकअर्काले सेक्रिफाइस गरेर हुन्छ लाइफमा, होइन? तर जब जब त्यो प्रेम चाहिँ नि एउटा मोड लिँदै जान्छ पछि गएर, किनभने कुनै पनि प्रेमको चाहिँ अन्तिम डेस्टिनेसन भनेको मिलन नै हुँदैन क्या, होइन?
हुँदैन।
एकदमै कम हुन्छ जो पछि गएर मिल्छ, र मिलिसकेर पनि एउटा ग्यारेन्टी त्यस्तो हुँदैन कि जीवनभर नै त्यो चल्छ भन्ने कुरा। त्यही भएर प्रेम भनेको सधैँ टेम्पोररी नै हुन्छ। तर त्यो कुरा, त्यो प्रेमलाई चाहिँ तपाईँले जीवनभरिको लागि कसरी सस्टेन गराउन सक्नुहुन्छ अलग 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 जीवनको क्यारेक्टरहरूमा, त्यो नै मुख्य भूमिका हुन्छ। बाँकी प्रेममय भएर नै बाँच्नुपर्छ भन्ने कुरो लाग्छ, त्यति हो।
तपाईँको कपाल हेयर स्टाइल पनि चेन्ज भएको छ। यो ठ्याक्कै मैले यो तपाईँको त्यो हाफ टाइम फिल्म हेरेको जस्तो
यो जेलभित्र जानुको हो।
जेलबाट निस्किसके पछाडि यो कपाल हेयर स्टाइल यसकै लागि काट्नु भयो हो?
अब हाम्रो डाइरेक्टर सरले यस्तो यस्तो क्यारेक्टर छ, तपाईँले हेयर चाहिँ नि काट्नुपर्छ भन्नुभयो। अनि अब क्यारेक्टरको लागि नै हो यो हेयर मैले सेक्रिफाइस गरिदिएँ हो। बाँकी अब मिलाएर त काटेको छैन, मेसिन लगाइदियो हो।
अनि हालसाल के गर्दै हुनुहुन्छ, कसरी दिनहरू बितिरहेछ?
यस्तै कम्पोजिसनहरू भइरहेछ, कामहरू राम्रै आइरहेछ, काम गर्ने मौका पाइरहेछु। नेपाली साङ्गीतिक क्षेत्रमा राम्रो अहिले भर्खरै हालचालमा एउटा फिल्मको लागि पनि मैले दुईवटा पार्श्व गायन मैले गाएको छु। अब होप कि भगवान्लाई प्रार्थना गरौँ कि फिल्ममा आइहालोस् गीत।
महाराज धीराज हो चलचित्रको नाम।
हजुर, नाम चाहिँ त्यही हो, मैले अपडेट पनि हालेको छु। अनि यदि भाग्यमा छ भनेदेखि आउला फिल्ममा पनि, फिल्ममा आयो भनेदेखि राम्रो कुरा हो। दुईवटा गीत मैले रेकर्ड गरेको छु।
ए ओके। अब हामीले यो म्युजिक भिडियोमा त तपाईँ आफै चाहिँ मोडलिङ गर्नुभएको छ होइन?
हजुर,
अब यो हिसाबले तपाईँमा पनि यो अभिनयमा पनि रुचि छ कि जस्तो पनि लाग्यो मलाई। अब चलचित्रमा चाहिँ कसैले अफर गर्यो भने खेल्ने कि नखेल्ने?
यस्तो हो, अब मेरो मेन फोकस चाहिँ नि सिङ्गिङमै रहन्छ, सङ्गीतमै रहन्छ। अब चलचित्रमा यदि मेरो क्यारेक्टरमा सुटेबल चिजहरू यदि कसैले दिनुहुन्छ भनेदेखि त्यसलाई किन मिस गर्ने भन्ने कुरा हो। यदि मलाई काम आउँछ भनेदेखि म त भर, किनभने अभिनय सेक्टरमा मैले इन्डियामा हुँदाखेरि पनि यताउता सानोतिनो अभिनयहरू नाटकहरू मैले गरिराखेको थियो, त्यसले गर्दा अलिकति कन्फिडेन्ट आएको। र यो गीतमा अहिलेको हाम्रो जुन गीतको सिनारियो आइरहेछ, यसको कुरा आइरहेछ, यसमा चाहिँ मैले नै खेल्छु भनेर यो गीत मैले कम्पोज गरेको चाहिँ होइन। पछि गएर त्यस्तै परिस्थितिहरू आयो।
के छ, म मोडललाई पैसा दिनुपर्छ भनेर?
होइन होइन, हेर्नुहोस् सम्पदाजी, यसमा एकदम हास्यास्पद कुरा लाग्ला होइन, तर एक्चुअलीमा भएको के भन्दाखेरि हजुरलाई एकदम फ्याक्टमा म भन्छु है, यो क्यारेक्टरको लागि के भने आजभोलि त एकदम भाइरल टाइपको गीतहरूको जमाना छ नि त होइन, एकदमै चाहिँ नि ए जस्तै मकैबारी दोहोऱ्याम दोहोऱ्याम भन्ने खालको 9 दिनमा 15 मिलियन क्रस हुनु भनेको सानोतिनो कुरा होइन नि त होइन।
पैसा जोगाएको होइन नि?
तर म त्यो गीतको चाहिँ विरुद्धमा चाहिँ होइन, मान्छेले यदि त्यसमा इन्टरटेनमेन्ट पाउँछ भनेदेखि why not होइन, त्यो पोजिटिभ कुरा नै हो। तर हाम्रो यतातिर हाम्रो आफ्नै सब्जेक्टमा आउँदाखेरि चाहिँ मैले हाम्रो टिमले चाहिँ यो गीतको लागि चाहिँ राम्रै क्यारेक्टर गराउनुपर्छ भनेर चाहिँ एक दुईवटा लिड क्यारेक्टरहरूलाई चलेकै मान्छेहरूलाई पनि अप्रोच गरेको।
ए
तर उताबाट चाहिँ केही जवाफ नआइसकेपछि अल्टिमेटली अब हामीले के गरौँ त भन्दाखेरि मगरजी तपाईँले खेल्नुहोस् भन्नुभयो टिमले पनि, अनि कुरा यस्तो भएको हो।
ए
बाँकी चाहिँ हामीले अप्रोच नगरे होइन मान्छेहरूलाई।
ए ए अप्रोच चाहिँ गर्नुभयो, पाइएन।
हजुर, अब उहाँहरूले जवाबै दिनु भएन, कुरा चाहिँ गर्नुहुन्छ हुन्छ पनि भन्नुहुन्छ, अनि खै पछि यस्तै यस्तै भयो।
ओहो,
अनि त्यसपछि दुई तिन ठाउँमा त्यस्तो भइसकेपछि हामीलाई अलिक त्यो कस्तो अक्वर्ड फिल भयो क्या। अनि त्यसपछि ओहो ल नहुने रहेछ भनेर नि आफै नै गरौँ त के के हुन्छ भनेर हामीले आफैले ट्राई गरेँ।
आफैले ट्राई गरेको सक्सेस पनि भयो।
ठिकै होला, अब गीत राम्रै बनाएछ क्या, अब भर्खर प्लेटफर्ममा आएको छ, के आउटपुट पाउँछ त्यो पछि दर्शक श्रोताले।
अब यो गीतले दिनु खोजेको चाहिँ एउटा सन्देश पनि छ, त्यो लास्टमा हेर्ने हो भने होइन।
हजुर हजुर
अहिलेको प्रेममा चाहिँ अब सायद तपाईँहरूले भनेको जस्तो पनि होला होइन, त्यो प्रेममा इगो हुन्छ, रिस हुन्छ, धेरै कुराहरू हुन्छ होइन।
हजुर,
अब आफूले मन पराएको मान्छे चाहिँ आफैले मात्र, मैले मात्र पाऊँ भन्ने हुन्छ नि आजभोलिको यङ जेनेरेसनमा होइन। त्यो कुराहरूलाई पनि तपाईँले उजागर गर्नुभएको छ।
हो त, प्रेम प्राप्ति मात्रै होइन नि त, सेक्रिफाइस गर्नु पनि प्रेम हो नि त। यदि तपाईँले कसैलाई मनैदेखि प्रेम गर्नुभएको छ भनेदेखि तपाईँसँग नहुँदा पनि त्यो मान्छेले यदि खुसी प्राप्त गरिरहेको छ भनेदेखि आफ्नो जिन्दगीमा, अनि हामीले त्यसलाई किन एक्सेप्ट नगर्ने के? तपाईँमा यदि ईर्ष्याको भावना आयो भनेदेखि तपाईँमा प्रेम मरेर गयो नि त, त्यो भनेको एक्चुअली प्रेम होइन। त्यही भएर एउटा सम्पूर्ण मानव भइसक्नु भयो भनेदेखि भित्रदेखि, म इन्टरनल कुरा गर्दैछु, भित्रदेखि सम्पूर्ण मानव भइसक्नु भयो भनेदेखि तपाईँले मान्छेलाई मात्रै होइन, अनेक प्रकृतिलाई पनि, जनावरलाई पनि, हरेक चिजलाई त्यही एउटा प्रेमले हेर्नुहुन्छ। जब त्यो एउटा शुद्ध प्रेमले तपाईँलाई सबैलाई हेर्नुभयो भनेदेखि त्यो प्रेमिका पनि तपाईँदेखि टाढै छ भने पनि यदि उसले खुसी जीवनमा सक्सेस पाइरहेछ भनेदेखि you have to be happy है। मेरो चाहिँ यो
ल अब फेरि एउटा गीत सुनाउ न त।
मेरै गीत सुन्ने कि अरू कुनै एउटा तामाङ सेलो म गाइदिन्छु, मैले गाएको है, मजा आउँछ।
तपाईँको इच्छा। ल
आदरणीय चन्द्रकुमार दोङ तामाङ लेजेन्डरी, जसले चाहिँ संसारै माया विचित्र गाउनुभएको थियो, उहाँले यो कम्पोज गर्नुभएको। पूर्णेको जुन झै उज्यालो मुहार, हेर न मैच्याङ त क्या राम्री, शिरैमा शिरफुल कानैमा ढुङ्ग्री, मैच्याङ त धपकै बलेकी। हे गुम्बा र छोर्तेन साँच्ची हेराखी, ढुङ्गामा नाम खोपेको, हातमा समय डुलेको हामी छैन है मैले भुलेको। हा होए हो। मेरो गीत छ, सुन्नु होला।
ओके। अब रियल लाइफमा चाहिँ अब मैच्याङसँग चाहिँ कहिले लगन गाँठो कस्दै हुनुहुन्छ?
अब मैचाङसँग लगन गाँठो गर्ने समय एक्चुली मेरो लाइफबाट चाहिँ कटिसकेको छ।
कसरी कट्यो त? त्यस्तो यङ नै हुनुहुन्छ, बुढो त देखिनु भएको छैन।
होइन, देखिन्छ मेरो फिटनेसमा चाहिँ भगवान्ले चाहिँ एकदमै राम्रो चाहिँ किक भरेर दियो होला, अलिकति यङ देखिन्छु। अब 42 वर्षको भइसकेको छु। यसपछि पनि बिहेको एक्सपेक्टेसन राख्नु भनेको चाहिँ ठिक छ। यदि लाइफमा सङ्गीतको यात्रामा हिँड्दै जाने क्रममा कुनै त्यस्तो जुरिहाल्यो भनेदेखि त्यस्तो केही भयो भनेदेखि होला, अदरवाइज बिहा मैले गर्नैपर्छ। अब मैले चाहिँ मेरो टाइम गइसक्यो, त्यो ऊ चाहिँ छैन मसँग।
त्यो चाहिँ छैन, त्यो चाहना चाहिँ छैन।
प्रेम छ मनभित्र, प्रेम छ छैन
प्रेम छ भनेपछि कसैको प्रेममा हुनुहुन्छ? छैन है। अहिले तपाईँ पुरै single, total single, Total single है।
total. म सिङ्गल हुनुमा नै प्रेममय हुन सक्छु सायद। मैले किन भनेदेखि डेटिङ गरेर हेरे पनि हो, एक्सपिरियन्स भइसकेको छ, कहाँ के के एलिमेन्टहरू हुन्छ र के के भोग्नुपर्छ र कसरी सम्हाल्नुपर्छ भन्ने कुरा मलाई सबै कुरा आउँछ। त्यो एउटा कला नै हो।
तपाईँको ब्रेकअप पनि भएको त्यो तितो क्षण पनि देख्नुभयो तपाईँले?
भयो, दुनियाँमा हरेक मान्छेलाई ब्रेकअप हुन्छ, त्यो मान्छेले झुक्याउने मात्रै हो।
हुन्छ। कतिजनासँग ब्रेकअप भयो
हो
होला? दुईजना त हुनैपर्छ होइन, त्यो त हो पक्का पनि।
त्यो एक्चुअली त्यो ऊ चाहिँ नम्बर चाहिँ नदिउँ, तर खतरा खतरा ब्रेकअप भएको छ मेरो।
खतरा खतरा ब्रेकअप भएको छ है। अब हाम्रो दर्शक विशेष अविवाहित लेडिज मित्रहरूलाई चाहिँ यहीँबाट म फ्रीमा चाहिँ एडभर्टाइज पनि गर्दैछु उहाँको होइन। उहाँ तपाईँ पनि अविवाहित हुनुहुन्छ र अब अलिकति सङ्गीतको यात्रामा एकदमै मनपर्ने अब अथवा त्यस्तो खालको जीवनसाथी खोज्नुहुन्छ भने उहाँ एकदमै राम्रो मान्छे हुनुहुन्छ है। अब मान्छेमा अलिअलि खोट त भइहाल्छ, सबै 32 गुणले युक्त त हुँदैन, तथापि उहाँमा नराम्रो भन्दा धेरै राम्रो गुण छ। मैले पनि उहाँलाई चिनेको धेरै भइसकेको छ होइन। त्यसै कारणले गर्दाखेरि उहाँ सिङ्गल हुनुहुन्छ, भ्याकेन्सी खुल्ला छ भनौँ न, अप्लाई गर्न सक्नुहुन्छ।
बिहे नै गराउनु खोज्नु भयो भए
यो भिडियो हेरेर प्रपोज आयो भने चाहिँ मलाई तपाईँले भन्नै पर्ने हुन्छ।
प्रपोजल त अभियसली आइरहेको हुन्छ नि।
तर त्यो भिडियो हेरेपछि मैले प्रपोज गरेँ भन्ने आयो भने चाहिँ भन्न नछुटाउनु होला।
ठिक छ त, अब घाँसफुस खाने इच्छा छ भने मसँग बिहा गर्दा हुन्छ।
त्यसो भए राम्रै राम्रै गर्नुहुन्छ, राम्रै पाल्न पनि सक्नुहुन्छ, त्यसमा नो डाउट होइन। म्युजिकबाट पनि धेरै राम्रो पैसा कमाउँदै हुनुहुन्छ होइन। विदेश पनि गइरहनुहुन्छ होइन। साँच्चै विदेशमा जाने सिङ्गरहरूले चाहिँ धेरै पैसा कमाएर ल्याउँछ र तपाईँले कति ल्याउनु भयो एकपटक यसपटक जाँदा?
हो क्या? यस्तो हो, अब रेको कुरै होइन नि, सिधा सिधा कुरा। नेपालमा प्रोग्राम गर्दाखेरि कति पाउँछ? म्याक्सिमम् 20,000, 25,000, 30,000, म्याक्सिमम् 50,000 पाउँछ। ल चलेको सिङ्गरले 1 लाखको डिमान्ड गर्ला, 2-4 10-20 हजार कम नै पाउँछ उसले, मलाई थाहा छ त्यो कुरा। अब विदेश जाँदाखेरि अभियसली तपाईँले 50,000 नै पाए पनि त्यो उहाँको करेन्सीमा पाए नि त, त्यो अटोमेटिकली त्यो ग्रो अप त भइहाल्छ नि पैसामा। अनि विदेश घुम्न पायो फ्रीमा होइन, त्यहाँको हस्पिटालिटी पायो, त्यहाँ गइसकेपछि एउटा तपाईँको एउटा प्रोफाइल पनि ग्रो अप हुन्छ, मान्छेहरूमा एक प्रकारको इम्प्रेसन हुन्छ। राम्रो हो विदेशमा काम गर्नु।
जस्तै विदेश आउजाउ भइराख्यो भने चाहिँ काठमाडौँमा एउटा घर बनाएर गाडी साडी किनेर मजाले जिन्दगी बिताउँछन् है सिङ्गरले।
किन म त यस्तो होइन, ठिक छ, अब धेरै जस्तो सिङ्गरले त्यो गरिसक्नु भएको छ। अदरवाइज यदि तपाईँ एक्चुअली कलाकार हो भनेदेखि कलाकारिता चाहिँ घर बनाउनु, पैसा कमाउनुको लागि चाहिँ होइन,
होइन, त्यो पनि निड हो नि त लाइफमा त, चाहियो नि त।
निड हो, तर निड कतिसम्म हो भन्ने कुरा हो। आज धेरै सक्सेसफुल कलाकारहरू पनि हुन्छ जोसँग धेरै घर, दुई तिनवटा घर पनि छन्, गाडीहरू पनि छन्, तर उहाँको जीवनमा यस्तो यस्तो मोड आइरहेछ कि फ्रस्ट्रेसनमा बस्नु परिरहेछ। दुनियाँमा धेरै चिजहरू त्यस्तो हुन्छ। त्यही भएर अल्टिमेट गोल चाहिँ नि त्यो हुनु हुँदैन। एक्चुअली मनैदेखि काम गर्ने हो। ठिक छ, तपाईँले काम गर्नुभएको काम चिजहरू कसै कसैलाई मन नपर्न सक्ला, कसैलाई राम्रो लाग्न सक्ला, त्यो कहिलेकाहीँ त्यस्तो चिजहरू आउँछ। अदरवाइज घर भएको गाडी हुनु भनेको नराम्रो कुरा होइन।
पक्का पनि होइन। जे होस्, सुख खुसी भन्ने कुरा सबै पैसाले दिन्छ भन्ने पनि त होइन नि होइन।
त्यो त पैसाले दिने भनेको त भौतिक कुराहरू मात्रै हो, मटेरियलिस्टिक चिजहरू मात्रै हो।
चाहिन्छ तर
गाडी, बङ्गला, मिठो खानाहरू पाउला, कपडा राम्रो पाउला, त्यो भनेको एकदम सर्टन टाइमको लागि ह्याप्पिनेस हो। तर लङ टाइम ह्याप्पिनेसको लागि तपाईँले भित्रको चिजलाई चाहिँ जगाउनुपर्छ, भित्र सफाइ गर्नुपर्छ। भित्रको तपाईँ यदि अन्धकारमा छ भनेदेखि बाहिर जतिसुकै चमक दमकमा हेर्नुहोस्, doesn't matter in your life.
पक्का पनि। ल अब जाने बेला एउटा फेरि गीत सुनाऊ।
जाने बेला पनि गीत सुने। मैछङ्ला एउटा तामाङसित मैले मिलिना राईजीसँग गाएको छु यो पटक, पछिल्लो लोसारमा मैले रिलिज गरेको थिएँ है। रिमिक्क परेको जिउडाल तिम्रो झिमिक्क झिम्कने आँखा, छपक्क लाएर यो च्याङ्बालाई थपक्क मनमा राख, किन पर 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 सर्छौ खोइ त हेलो हाई, दिन रात बित्छ घडी पल बित्छ हेर सम्झेर तिमीलाई, मैचङलाई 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 मैचङलाई।
Wow, Nice.
Thank you.
हुन्छ, अब उहाँको नयाँ गीत आइसकेको छ धरधरी रुवायो है, गीतको टाइटल चाहिँ छ र उहाँको आफ्नै चाहिँ पर्सनल युट्युब च्यानल मकर योन्जनमा तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ। गीत निकै मिठो छ होइन। तपाईँलाई धेरै धेरै बधाई, तपाईँ लगायत तपाईँहरूको सम्पूर्ण टिमलाई। Thank you.
Thank you very much. अनि सम्पदाजी, किन भनेदेखि हामी कलाकारको लागि अक्सिजन भनेको नै हजुरहरू हो। यो अक्सिजन मास्कको लागि धेरै धेरै धन्यवाद छ। Thank you.